अफरसँगै बजाजको फेरि पनि प्राइस हाइक भएको छ। फेरि पनि भन्न चाहे, न्यु इयर अफरसँगै बजाजको प्रिमियम प्रोडक्टहरूमा फेरि पनि प्राइस हाइक भएको छ। लगभग तपाईँको 6,000देखि 8,000सम्म प्राइस हाइक भएर आएको छ। कति बढ्यो त बुझ्नलाई भिडियो अन्तिमसम्म हेरिदिनु होला। बजाजको कुनै पनि प्रिमियम प्रोडक्टहरूको बाइकको प्राइस बुझ्नलाई भिडियो अन्तिमसम्म हेरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। Hello and what's up, beautiful people, it's your host Nepal Hunt is Kathmandu City, and as you can see, this is Nepal City. Welcome back to another exciting episode of Nepal Hunt. I hope सबै सन्चै राम्रो हुन्छ होला र म पनि आजसम्म सन्चै छु। थम्बनेल टाइटल अनुसार पिएनपी सेन्टर बजाज कलङ्कीको फेरि पनि प्राइस हाइक भएको छ प्रिमियम प्रडक्टहरूमा बजाजको है। यो अप्रिल 8 गतिदेखि तपाईँले न्यु इयर अफर सँगसँगै जहाँ 7,000देखि 1 लाखसम्म पाउने यो क्युआर स्क्यान गरेर पाउन सक्नुहुन्छ भने लोकेसन वाइज स्क्रिनमा पनि मैले नम्बर राखिदिएको छु साउजीको। नेपालमा हेरेको भन्नुहोस्, त्यसमा तपाईँलाई एडिसनल डिस्काउन्ट हुन्छ भने फ्री एक्सेसरिजहरू पनि अभाइलेबल छ। 40, 50, 60 डाउन पेमेन्टमा तपाईँले मजाले बजाजको यो 220 लान मन छ अथवा बजाजको कुनै पनि प्रिमियम प्रडक्टहरू हजुरहरूले घर लान सक्नुहुनेछ है। लोकेसन रविवन एरिया, 10 घरमाथि हाम्रो सर्भिस सेन्टर पनि रहेको छ। माथि कलङ्की चोक भइहाल्यो, तल गएपछि सोल्टी मोड पुग्न सक्नुहुन्छ। लेफ्ट साइडमा यो पिएनपी अटो सेन्टर बजाज कलङ्की छ। आएर तपाईँले मजाले भिजिट गरेर लिएर जान सक्नुहुन्छ भने प्राइस कति के हाइक भएको रहेको छ त त्यो बुझिहेरौँ फर्स्टमा है। फर्स्टमा त म यो डोमिनार देखाउन चाहन्छु, देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको 6,25,900 रहेको छ, जुन तपाईँको 2026को फर्स्ट मोडल भइ नै हाल्यो। अहिले पनि यो प्राइस हाइक भएर तपाईँको 8,000 कति बढेको छ, जुन तपाईँको 2026कै मोडल रहेको छ बिचको रनिङ फेसमा, जहाँ तपाईँले यो चेन्जेसहरू पाउन सक्नुहुन्छ। सबैलाई थाहा भएको कुराहरू है। डोमिनार पनि अहिले नयाँ भेरिएन्टमा आएको छ इलेक्सन पछिको, जुन तपाईँहरूले इलेक्सन अगाडि हो कि इलेक्सन पछाडि अलिकति कन्फ्युज भएँ म। त्यसमा पनि तपाईँको 8,000 प्राइस हाइक भएर 6,42,900 तपाईँले अब डोमिनार 400को तिर्नुपर्ने हुन्छ है। त्यही भएर प्राइस हाइक भएको छ साथीहरू। अब यस्तै छ हाम्रो नेपालको कन्डिसन है। जे जस्तो भए पनि अब हामीले मान्नै पर्छ भन्ने कुराहरू गाह्रो छ हामी नेपालको मिडल क्लास फ्यामिलीलाई स्पेसली है। फर्स्टमा यो तपाईँको देख्न चाहन्छु NS 200 रहेको छ। यसमा पनि तपाईँको 7,000 प्राइस हाइक भएको छ, जुन तपाईँको ड्युअल एबिएस, एफआई, तपाईँको यो इन्डुरेन्सको तपाईँको सस्पेन्सन अगाडिको युएसडी फोक्सवाला फुल्ली एलइडी सेटअप NS 200 भन्ने भन्न नपर्ला, एउटा जर्मन डिजाइनले बनाएको म हरेकचोटि पनि भन्ने गर्छु। यसमा पनि तपाईँको 7,000 जति प्राइस हाइक भएको छ, जुन पहिला रहेको छ 4,53,900 भने अहिले 7,000 हाइक भएर 4,60,900 यसको प्राइस पोइन्ट रहेको छ है। प्लस अब 220पट्टि जाउँ, बाइकको राजा हामीसँग अर्को ब्लू कलर फिनिसिङमा पनि रहेको छ भने यसमा पनि प्राइस हाइक भएको छ। एज कम्पेयर टु NS 200मा यसमा चाहिँ 7,000 हाइक भएको छ भने यसमा तपाईँको 5,000 हाइक भएको छ है। यसमा चाहिँ तपाईँको पहिला 4,42,900 थियो भने अहिले 4,47,900 भएको छ। 220 F राजा बाइक जुन एफआई भर्जनमा रहेको छ है। क्यास डिस्काउन्ट चाहे पनि आउन सक्नुहुन्छ यही प्राइस पोइन्टमा। तपाईँले मैले हिजोको दिनमा टिकटकहरूमा पनि राखेको थिएँ प्राइस हाइक हुन लागेको छ भनेर है। त्यही भएर अब चाहिँ प्राइस अलिकति बढी नै सक्यो, के गर्ने मैले फेरि पनि भन्न चाहन्छु, गाह्रो छ हामी नेपालीहरूलाई। यदि बजाजको कुनै पनि प्रिमियम प्रडक्टहरू लिएर जान चाहनुहुन्छ भने चाहिँ प्राइस हाइक भएको छ, तर यसको मेन्टेनेन्स कस्ट र अलिकति मेन्टेनेन्स पार्ट्सहरू चाहिँ अलिकति चिप छ, त्यो चाहिँ हामीले मान्नुपर्छ भन्ने कुराहरू है। फेरि पनि भन्न चाहे 4,42,900 पहिला थियो, 5,000 बढेर 4,47,900 अहिले भएर आएको छ। 220 एफमा कलर भेरिएन्ट हामीसँग अरू पनि रहेको छ है। अब कुरा गरौँ NS 125को है। यो पनि 3,29,900 थियो भने NS 125 perimeter frame गजब लाग्छ, म हरेक इच एन्ड एभ्री भिडियोमा भन्छु म है, बवाल लाग्छ यो एउटा बाइक पनि। यो जुन यसको डिजाइन छ जर्मन डिजाइनले बनाएको, जुन तपाईँको युएसबी पोर्टदेखि लिएर तपाईँको यसमा डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टरदेखि लिएर सिङ्गल च्यानल एबिएस पनि पाउन सक्नुहुन्छ र तपाईँको यसमा कम्बो ब्रेकिङ सिस्टम पनि रहेको छ, जुन तपाईँको रेयरको लगाउँदा अगाडिको पनि लाग्छ। यसमा पनि तपाईँको 3,29,900 थियो भने 6,000 यसमा हाइक भएको छ, 7,000, 5,000, 6,000 भनेर भनौँ 3,35,900 तपाईँलाई अहिले अब NS 125को पर्छ है। आउनुहोस् एकचोटि भिजिट गर्न नागरिकताको भरमा 40, 50, 60 डाउन पेमेन्टमा मजाले जान सक्नुहुन्छ। र तपाईँले यो स्क्रिनसट लिनुहोस्, के त भन्दाखेरि नेपालमा हेरेको भनेर भन्न नबिर्सिनु, स्पेसली यो पिएनपी अटो बजाज कलङ्कीमा है। त्यसपछि 150पट्टि जाउँ, यो पनि तपाईँको 3,55,900 थियो, जुन यसमा पनि प्राइस हाइक भएर 6,000 बढेर आएको छ, 3,61,900 रहेको छ। सिङ्गल तपाईँको यसमा डिस्क पाउन सक्नुहुन्छ, एउटा सिङ्गल तपाईँको एबिएस भइ नै हाल्यो, ग्राफिक पनि चेन्ज छ भन्नको नपर्ला। इलेक्सन पछि आएको यो एकदमै चलिरहेको छ, सबैले धेरैले रुचाइरहेको छ। इलेक्सन अगाडि कि यसमा पनि अलिकति म कन्फ्युज भएँ, ब्याक टु ब्याक चारवटा बाइक आएकोमा। अब यसमा डबल डिस्क पनि अब हालसालै आउनु लागेको छ। र एउटा खुसीको खबर 180 पल्सर पनि अब चाँडै नै लन्च हुन लागेको छ है। यो सायद मेरो अप्रिल मार्चतिर जुन जुलाईतिर इन्डियामा लन्च हुन लाग्छ। त्यसमा चाहिँ तपाईँको के छ भने साइलेन्सर पाइप चाहिँ तपाईँको 220को जस्तो, पहिलाको जस्तो 180 जस्तै सेम यस्तैमै तपाईँको डुअल डिस्कमा आउँछ होला सायद एफआई भर्जनमा। र तपाईँको डुअल डिस्कमा फर्स्टमा सिङ्गल च्यानल एबिएस र यही हेडलाइटहरू कपी गरेर नै 180 पल्सर पनि आउनु लाग्छ। त्यो चाहिँ एउटा सानो सजेसन मात्रै दिएको। र प्लस 150 NS पनि आउनु लागेको छ है। त्यो चाहिँ 2026को इन्डिङ मोडलतिर आउँछ होला इन्डियामा है। त्यो दुइटा भन्ने नै भनिसक्यो बजाजले, त्यो चाहिँ आउनु लागेको छ यो 2026मा भनेपछि। यो चाहिँ तपाईँको अहिले 3,55,900 छ एफआई भर्जनमा, 55+ माइलेज दिने 2001को लेगेसी जहिले पनि भन्छु म। यसमा पनि 6,000 हाइक भएर 3,61,900 भएर आएको छ है। त्यसपछि अर्को एउटा यसमा पनि प्राइस।
हाइक भएको छ। गाह्रो छ नेपालीहरूलाई। म फेरि पनि भन्न चाहन्छु, मिडल क्लास फ्यामिलीले अलिकति हेर्थेँ, तर अलिकति back to back price hike भइरहेको छ। अब कसको कमजोरी हो त्यो चाहिँ अब गाह्रो छ भनेर भनौँ है, भन्नै नसक्ने कुराहरू है। यो पनि फुल एलइडी भइ नै हाल्यो, अगाडिको सेम एज it is जस्तै रहेको छ। यो चाहिँ पहिला तपाईँको रेड कलर अप्सनमा पनि मैले भिडियो बनाएको हो भनेपछि यो चाहिँ अब अलिकति स्काई ब्लू टाइपको पनि रहेको छ है। देख्न सक्नुहुन्छ, यसमा चाहिँ डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर चाहिँ सेमै एज it is छ, एफआई भर्जनमा हो, एबिएस चाहिँ यसमा छैन, सेम एज it is नै रहेको छ। तर यो चाहिँ 125 सिसी भइहाल्यो सिङ्गल डिस्कमा। यो पनि 2,92,900 थियो भने यसमा पनि 6,06,000 जति बढेर आएको छ, 2,98,000 है। 2,98,900मा तपाईँले 125 सिसीको यो बजाजको पल्सर पनि एफआई भर्जनमा चलाउन सक्नुहुनेछ है। त्यसपछि यो युजी वानमा चाहिँ तपाईँको प्राइस हाइक भएको छैन। यो चाहिँ के भनेर भन्दाखेरि चाहिँ युजी वान रहेको छ। यो चाहिँ तपाईँको 4,06,900मा रहेको छ भने हामीसँग युजी टू पनि रहेको छ। यहाँ पछाडि म तपाईँलाई देखाउन चाहन्छु, एउटा देख्न सक्नुहुन्छ। यो चाहिँ के त भन्दाखेरि तपाईँको व्हाइट कलर एडिसनमा रहेको छ, ब्लू कलर एडिसनमा यो पनि रहेको छ 220 भनेपछि यो एन 160मा पनि तपाईँको प्राइस हाइक भएको छ है। जुन पहिला चाहिँ रहेको छ 4,22,900, डुअल एबिएस नै पाउन सक्नुहुन्छ। यसमा पनि युएसडी फोक्स गोल्डन कलरकै छ, ग्रिमेकाको क्यालिबर एफआई भइहाल्यो है। फिट एन्ड फिनिसिङ राम्रै छ, तर यसमा पनि प्राइस अलिकति हाइक भएर आएको छ। जुन तपाईँको एन 160को युजी टूको रहेको छ 4,22,900 प्रिभियस प्राइस भने यसमा पनि 6,000 बढेर 4,28,900 भएको छ है। र प्लस अब अर्को ब्लू कलर फिनिसिङमा पनि यो पनि रहेको छ। यसमा मैले भनिहालेँ 3,55,900मा 6,000 हाइक भएर 3,61,900 भएको छ 150 पल्सर एफआई भर्जनमा भनेपछि यो एन सिरिजहरूको 125 सिसी पनि एकदम उपयुक्त बाइक गरिरहेको छ, धेरैले रुचाउनुहुन्छ। एरोडाइनामिक डिजाइन एउटा पर्पल कलर फिनिसिङमा छ, एउटा रेड कलर टचअपमा रहेको छ डुअल कलर फिनिसिङमा भनेपछि यसमा चाहिँ एबिएस छैन, एफआई चाहिँ हो, किक पनि हुन्छ र एरोडाइनामिक डिजाइन अलिकति राइडिङ प्रोसेस चाहिँ अलिकति अगाडि छ भने यो पनि तपाईँको अलिकति प्राइस हाइक भएर आएको छ। जुन तपाईँको एन 125को प्रिभियस प्राइस रहेको छ 3,06,900 भनेपछि यसमा पनि 6,000 बढेर 3,12,900 भएर आएको छ है। र अर्को एउटा कुरा गर्नुपर्दाखेरि एभेन्जर है, यसमा चाहिँ प्राइस हाइक भएको छैन, सेम एज it is नै रहेको छ। 3,89,900 रहेको छ। सिङ्गल च्यानल एबिएसमा पाउन सक्नुहुन्छ एभेन्जर भनिरहेको भनिराख्नु नपर्ला। र यसको अर्को भर्जन 220 पनि हामीसँग रहेको छ, जुन क्रुजर वेट सेक्सनको लागि यो पनि गजब बाइक हो, 4,32,900 रहेको छ। त्यसमा चाहिँ प्राइस हाइक भएको छैन है। यो दुइटा तपाईँको जुन क्रुजर वेट सेक्सनमा रहेको छ एभेन्जर 160 सिङ्गल च्यानल एबिएसवाला र 220 चाहिँ तपाईँको प्राइस हाइक भएको छैन भनेर भनौँ। जुन 389,900 र 432,900 चाहिँ त्यसको रहेको छ भनेपछि हामीसँग अर्को एउटा एन 150 पनि रहेको छ, जुन तपाईँको यसमा पनि प्राइस हाइक भएर आएको छ। 3,79,900 थियो भनेपछि यो चाहिँ तपाईँको 6,000 यसमा पनि बढेको छ, 3,85,900 तपाईँले यसको पनि पाउन सक्नुहुन्छ, जुन तपाईँले यसमा पनि तपाईँको 6,000 जति बढेको छ। र यसमा पनि तपाईँको प्राइस हाइक भएको छ, यसमा हाइक भएको छ, यसमा हाइक भएको छ है। र प्लस हामीसँग 150 पल्सरदेखि 220मा पनि हाइक भएको छ। र यही हाइक प्राइसमै तपाईँले न्यु इयर अफरमा तपाईँले चाहिन्छ भने पनि स्क्यान गरेर क्युआर कोड मार्फत तपाईँले मजाले लिएर जान सक्नुहुन्छ भने देख्न सक्नुहुन्छ। कस्टमर भिड धेरै हुनुहुन्छ। अब तपाईँको प्राइस हाइक हुन लागेको भए पनि है, अब के गर्ने, यस्तै छ भनेर भन्नु पर्ला है। र एनएस 200 चाहे पनि आउनुहोस्, 125 FI version चाहे पनि आउनुहोस्, 220 चाहे पनि आउनुहोस्, मैले भनिहालेँ नेपाल हेरेको भनेर भन्नुहोस्, स्क्रिनसट लिएर आउनुहोस्, तपाईँले एडिसनल डिस्काउन्ट पनि हुन्छ, फ्री एक्सेसरिजहरू पनि हुन्छ। पिएनपी अटो सेन्टर बजाज कलङ्कीलाई एकचोटि ट्रस्ट गर्ने वातावरण दिनुहोस्, त्यो पनि बजाजमा है। र एक्सचेन्ज भ्यालुएसन चाहिएको छ, पुरानो साधन छ भने त्यसमा पनि फाइनेन्स गर्न चाहनुहुन्छ र त्यसमा पनि क्यास डिस्काउन्ट चाहिन्छ भने त्यो पनि रहेको छ है। र एउटा राम्रो पक्ष चाहिँ पार्ट्सहरू र तपाईँको एभाइलेबिलिटी चाहिँ अलिकति राम्रो छ बजाजको है। त्यो अनुसारमा हाम्रो सर्भिस सेन्टर पनि 10 घर माथि नै रहेको छ। कलङ्की मन्दिरबाट नै आउनु सक्नुभयो, यो त तल तपाईँको कालीमाटी सोल्टी मोडबाट नै आउनु सक्नुभयो। लेफ्ट साइडमा पिएनपी अटो सेन्टर बजाज कलङ्की छ र आएर टेस्ट ड्राइभ गरेर भिजिट गरेर तपाईँले क्यास इएमआई एक्सचेन्ज र एक्सचेन्जमा फाइनेन्स लिएर जान सक्नुहुन्छ भने प्राइस हाइक भएको छ। मैले सबै विवरण तपाईँहरूलाई भनिदिएँ र यही प्राइस पोइन्टमा तपाईँले लिएर जान चाहनुहुन्छ भने छिटोभन्दा छिटो आउनुहोस्। स्क्रिनमा मैले साउजीकै नम्बर राखिदिएको छु है। आजको लागि यति नै भन्दै म मेरो आफ्नो क्यामेरा अफ गर्न चाहन्छु र यस्तै यस्तै भिडियो कन्टेन्टको लागि you can search me in Facebook, Instagram र म टिकटकमा पनि जोडेको छु, सेम एज it is के त NEPLHUNT भनेर है। आजको लागि यति नै, बाई।